हजुर के भयो हजुर? विष्णुजीलाई के भयो? र एउटा अलिकति अनौठो लाग्ने कुरा के छ भन्दाखेरि हाम्रो विष्णुजीलाई चाहिँ देख्न सक्नुहुन्छ है, यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो विष्णुजीलाई यो गाडी लागेको छ है साथीहरू, गाडी लागेको। यो हो बारा जिल्लाको पथलैया। यो चोक यहाँले देख्न सक्नुहुन्छ। यो चोकबाट यो दिशातर्फ, पूर्व दिशातर्फ गयौँ भने हामी पूर्वका जिल्लाहरूतर्फ अगाडि बढ्न सक्छौँ। 21,952 किलोमिटर। हेलो छोरी, हामी कहाँ जान लागेको? वीरगन्ज। ल, हाम्रो तयारी हुँदैछ वीरगन्जसम्मको यात्राको लागि। अहिले चाहिँ हामी यो बौदीकाली गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ, यानि कि डेढगाउँतर्फ। यो पुल छ घिरिङ गाउँपालिका र बौदीकाली गाउँपालिका जोड्ने पुल रहेको छ भने यहाँ नदी, कालीगण्डकी नदी यहाँ सबैलाई थाहा नै छ है। यस्तो छ अबको बाटो भने हामी यहाँ देख्न सक्छौँ अफरोडको बाटो छ, धुलोमय छ है। अहिले चाहिँ हामी यो पिच बाटोमा निस्किसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो पिच बाटो छ। यो बाटो हुँदै हामी डाइरेक्ट गैँडाकोट निस्किने बाटो छ है, देख्न सक्नुहुन्छ। अहिले हामी यो अकला मन्दिरको प्रवेशद्वार नजिकै आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गेट भने अलिकति अगाडि मुनि चाहिँ मन्दिर रहेको छ है। यो हामी सबैको आस्था अनि भरोसाको मन्दिर पनि हो अकला देवी मन्दिर। यो चाहिँ यो डेढगाउँमा रहेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चिसो भनौँ या के भनौँ है, चिसोको रियाक्सन हाम्रो विष्णुजीलाई यहाँ चाहिँ पुरा निकालिराख्नु भएको छ। हजुर के भयो हजुर? विष्णुजीलाई के भयो? गाडी लाग्यो हजुर? साथीहरू, अहिले हामी यो बोलिङटार गाउँपालिकामा छौँ है। हाम्रो यात्रा चाहिँ बिहान 9 बजे, 9 बजेर 5 मिनट जाँदा घरबाट हिँड्यौँ। त्यस पश्चात हामी मानपुरबाट उता भीमातर्फ नमोडिकन डेढगाउँमा आयौँ है, बौडीकाली गाउँपालिकामा त्यो बाटो आयौँ। अनि त्यस पश्चात बौडीकाली गाउँपालिका हुँदै बुलिङटार गाउँपालिकामा चाहिँ अहिले हामी यो ठाउँमा प्रवेश गरिराखेका छौँ। हामीले विभिन्न ठाउँहरू, विभिन्न बस्तीहरू पार गरेर अगाडि बढिराखेका छौँ। सरसर्ती भन्नुपर्दाखेरि उता डेढगाउँ पश्चात हामीले यो अत्रौली होइन भन्ने होइन, त्यसपछि अब सिङ्गुवा भन्ने होइन, कोखेटार भन्ने, त्यो विभिन्न ठाउँहरू हामीले पार गरेर अगाडि बढिसकेका छौँ। र एउटा अलिकति अनौठो लाग्ने कुरा के छ भन्दाखेरि हाम्रो विष्णुजीलाई चाहिँ यता देख्न सक्नुहुन्छ है, यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो विष्णुजीलाई यो गाडी लागेको छ है साथीहरू। गाडी लागेको हुनसक्छ अथवा यो चिसोको रियाक्सन पनि हुनसक्छ। अलिकति लत्ता कपडाहरू पनि पातल पातलै भएको कारणले गर्दाखेरि उसलाई अलिकति यो टाउको दुख्ने अनि हल्का बान्ता आउला कि जस्तो हुने त्यो खालको समस्या देखिएको छ। भने त्यो भएको कारणले हामीले अघि एउटा मिनरल वाटरमा पानी किन्यौँ, त्यसपछि घरबाट तातो गरेर ल्याएको थर्मसको पानी मिक्स गरेर होइन, त्यसलाई एकदमै प्रशस्त पानी खायौँ। अनि त्यसपछि अहिले हामी रेस्ट गरिरहेका छौँ। र अर्को खाएको कुरा त भन्न नमिल्ने होला यहाँ। सक्नुहुन्छ। अहिले चाहिँ हल्का अलि नर्मल हुन लागेको छ। अघि चाहिँ एकदम चिसो थियो, चिसोको कारणले पनि उनलाई त्यो खालको समस्या आएको थियो। हामी अगाडि बढ्दैछौँ है। एकैछिनको आराम पश्चात अब हाम्रो यात्रा अगाडि बढ्छ है। अब हामी एकैचोटि फेरि कुनै एउटा ठाउँमा गएर भेटौँला है त। फेरि पुनः समस्या दोहोरिएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो विष्णुजीले हल्का फेरि है निकाल्ने क्रम जारी राखेको छ है। यो ठाउँमा आएर फेरि पुनः एकपटक त्यो काम भइराखेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा कार है। यो कार चाहिँ अगाडि चढ्न सकिराखेको अवस्था छैन, यो पछाडि पछाडि झन् ब्याक हुँदैछ। सम्भवतः एकछिनमा यो हुत्तिएर अगाडि चढ्नेछ है। भने बाटो यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यो यसमा चाहिँ एकदमै यो के भन्छ सुक्खा पहिरो खस्दो रहेछ साथीहरू है। माथिबाट त्यत्तिकै है अनायास रूपमै सुक्खा पहिरो खसिरहेको यहाँ हामी देख्न सक्छौँ। अबको क्रममा भने हामी केही समयमा नै गैँडाकोट निस्कनेछौँ है। अब एराउन्ड 30 किलोमिटरको आसपासमा गैँडाकोटको बजार रहेको छ। हामी केही समयमा गैँडाकोट बजार निस्कनेछौँ र फेरि पुनः त्यहाँ पुगिसकेपछि भेटौँला है त साथीहरू। अहिलेको बाटो यस्तो छ, देख्न सक्नुहुन्छ, एकदम सलल्ल बाटो छ है, पिचको बाटो। ल अहिले चाहिँ हामी भर्खरै मात्र यो गैँडाकोटमा निस्किएका छौँ है, देख्न सक्नुहुन्छ गैँडाकोट बजार। देख्न सक्नुहुन्छ। यो हो नारायणघाटको नारायणी टिर। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो नारायणी नदीमा चाहिँ यो पानी जहाज है, भनौँ न पानी जहाज गुडाउने त्यो एउटा सपना है, नेताहरूको सपना पुरा भएको हामी यहाँ देख्न सक्छौँ। सानसानो डुङ्गाहरू गुडिराखेका छन्। अहिले हामी चाहिँ यो भरतपुर महानगरपालिका अन्तर्गतको चाहिँ यो नारायणघाट बजारबाट अगाडि बढ्दैछौँ आफ्नो हाम्रो गन्तव्यतर्फ। यहाँहरूले देख्न सक्नुहुन्छ यो यस्तो स्पेसल बाटो छ है।
एकदम स्पेसल ठाउँ रहेको छ। अबको एकैछिनमा चाहिँ हामी 24 कोठे निस्कन्छौँ र त्यस पश्चात पनि हामी पूर्वकै दिशातर्फ अगाडि नै बढ्छौँ है, सिधा अगाडि नै बढ्छौँ, दायाँ बायाँ मोड्दैनौँ हामी। यहाँ देख्न सक्नुहुन्छ यस्तो स्पेसल बाटो रहेको छ है। अहिले भने भर्खरै हामीले खाजा खायौँ यो लोथर स्टाफ खाजा घर होटेलमा खाजा खायौँ। अब हामी निस्कने तर्खरमा छौँ है। खाजा चाहिँ मैले खाएँ के अरे, उनले चाहिँ खासै खाएनन् है। मैले चाहिँ खाजा खाएँ। अब हामी यहाँबाट निस्कन्छौँ है। अहिले चाहिँ हामी यो हेटौँडा बजारमा प्रवेश गरिसकेका छौँ। अबको करिब त्यस्तै है एराउन्ड 40-50 किलोमिटर पश्चात हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ है। यो छ हेटौँडा बजार है, अत्यन्त राम्रो हैन, सफा अनि सुन्दर बजार हामी देख्न सक्छौँ है। यो हो बारा जिल्लाको पथलैया। यो चोक यहाँले देख्न सक्नुहुन्छ। यो चोकबाट यो दिशातर्फ, पूर्व दिशातर्फ गयौँ भने हामी पूर्वका जिल्लाहरूतर्फ अगाडि बढ्न सक्छौँ भने यता दक्षिणतर्फ गएपछि हामी पर्सा हैन त्यो ठाउँहरूतिर पुग्न सक्छौँ भने हामी यता अगाडितिर बढ्दैछौँ है। अब यहाँ देख्न सक्नुहुन्छ है, हामीले चाहिँ 21,952 यानि कि घरबाट हिँड्दाखेरि 953 किलोमिटरको यहाँ थियो है। अहिले यहाँ हामी आइपुग्दाखेरि 22,173 को चाहिँ यहाँ अङ्कन देखाइएको छ। यस मानेमा हामीले के कुरा निर्धारण गर्न सक्छौँ भन्दाखेरि हाम्रो घरबाट यो पर्सा नगरपालिका, पर्सागढी नगरपालिकाको यो छतियन टाढीसम्म आइपुग्दा 220 किलोमिटर रहेछ भनेर हामी यकिन गर्न सक्छौँ है त।